Okay, hello hello hello, mic test, mic test, 1 2 3 1 2 3। अब आज चाहिँ मैले मेरो गोप्रोको फर्स्ट मोटो भ्लग भनौँ कि अब के भनौँ, जे होस् फर्स्ट टाइम ट्राई गर्दैछु। मैले अहिले यो ट्राई गर्न लागेको चाहिँ मेरो गोप्रोको नयाँ माइक सेटअप चाहिँ ट्राई गर्न लाग्छु। अब म खासै टाढा निस्किन लागेको चाहिँ होइन। सो मेरो खाना खाने ठाउँ भनेको चाहिँ मैले काम गर्ने ठाउँमा हो, त्यही भएर चाहिँ म त्यहाँ निस्किन लागेको हो। खाना खानलाई चाहिँ म बस्ने ठाउँमा मेरो रुममा चाहिँ खाना मैले बनाएर चाहिँ खाँदिनँ, अलि अल्छी गर्छु, त्यही भएर म चाहिँ रिजोर्टमै निस्किन लागेको खाना खानको लागि। अनि अब तपाईँहरूलाई चाहिँ म मेरो काम गर्ने ठाउँ पनि देखाउँछु कस्तो छ होइन। यो चाहिँ मैले काम गर्ने ठाउँ चाहिँ ठ्याक्कै लेक भ्यू रिजोर्ट स्ट्रिट नम्बर 6मा, भित्र रोडमा चाहिँ जानु पर्दैन, मेन रोडमै छ। अहिलेलाई चाहिँ म ढोका पनि लाउँदिनँ, यति मात्र लाएर छोडिदिनु पर्ला। अब माइक चाहिँ मैले बल्ल आज फर्स्ट टाइम माइक जोडेको हो, त्यही भएर चाहिँ अब माइकको क्वालिटी कस्तो छ, साउन्ड कस्तो आउँछ, फेरि भोलि पर्सितिर अब कतै म निस्किएँ भने त फेरि मलाई थाहा हुँदैन नि त। अब त्यत्रो भिडियो रेकर्ड गऱ्यो अनि लास्टमा अब भिडियो कस्तो आएको छ आज त थाहा हुँदैन। त्यही भएर आज चाहिँ मैले ट्राई गर्नलाई कस्तो आउँछ, अनि अब आज बेलुका म गएर सुन्छु भिडियो क्वालिटी ठिक छ कि छैन। ठिक छ भने त अब राम्रै भइहाल्यो, ठिक छैन भने चाहिँ फेरि के गर्न पर्ने हो अनि फेरि बनाउँला। अब मेरो फर्स्ट टाइम भएको भएर यो हेलमेट पनि अलि भारी लाग्दो रहेछ। अब हेलमेट त्यसै त फुल हेलमेट अलिकति भारी नै हुन्छ है, अनि त्यही माथि झन् यो गोप्रोको सेटअप, गोप्रो राख्दाखेरि झन् भारी जस्तो लाग्दो रहेछ, यो बानी नबसेर पनि होला। सो अब जाम रिजोर्ट जाम, अब आज के पाकेछ हेरौँ, अनि त्यहाँबाट खाना खाम अनि सरासर रुमतिर आम। यो चाहिँ खासै टाढा छैन, म बस्ने चाहिँ यो लेक साइडको स्ट्रिट नम्बर 2मा हो, अनि मैले काम गर्ने चाहिँ रिजोर्ट चाहिँ स्ट्रिट नम्बर 6मा छ। खासै टाढा छैन। अब वाकिङ आयो भने चाहिँ त्यही 10 मिनट लाग्छ हिँड्दै आउँदाखेरि, अब बाइकमा आयो भने त त्यही कति नै लाग्यो होला, त्यही 2 मिनटै लाग्यो होला बाइकमा आउँदाखेरि। अब म बाइकमा त खासै आउँदिनँ, म धेरै जस्तो हिँडेरै आउँछु। अब आज चाहिँ यही माइकको साउन्ड क्वालिटी ट्राई गर्नलाई पनि हो, कस्तो आउँदो रहेछ। अब यही हो मैले काम गर्ने ठाउँ रिजोर्ट चाहिँ, अनि होटल पनि यही नै हो। अब सरासर जाम अगाडि। ल मामाजी, ल अब चाहिँ मैले काम गर्ने ठाउँमा पनि म आइसकेँ। अनि यहाँ खाना खाँदै हुनुहुन्छ हाम्रो विषमजी। म अघि नै पनि एकचोटि आइसकेको थिएँ, अनि हाम्रो विषमजीले चाहिँ मैले यहाँ भिडियो बनाउन लाग्छु भनेर छिटो छिटो खाएर सकिसक्नु भएको छ। ल बुवा, अब के के पाकेछ तपाईँले भन्नु पऱ्यो के?
सब्जीमा पाकेछ चिकन करी।
सब्जीमा पाकेछ हाम्रो यहाँ चिकन करी छ, अनि यता हाम्रो दाल छ, ट्याक्क झानेको दाल, त्यसपछि यता खाना। अब खाना खाइदिउँ, अनि खाना खाएपछि फेरि रिटर्न ब्याक टु भिडियो हुन्छु। अहिलेलाई चाहिँ म खाना खानतिर लागेँ। मामाहरू है बिस्तारै खानु ल है म्याम, ल बिस्तारै खानु। हामी चाहिँ अब लागियो।
बोलाउनु पर्छ भात खान यार,
कसलाई? तपाईँलाई? किन?
भात खान बोलाउनु पर्छ नि।
ए भात खान बोलाउने? ए तपाईँ यहाँ आउनु भएको, क्याप्चर हुनुभएको के?
ए कसम मलाई यो पठाइदिनु न यार, यो मलाई स्क्रिप्ट पठाइदिनु न है त।
कसम हो। कसलाई? ए ल ल, केही भन्नु न त, मेरो नयाँ मैले भ्लग सुरु गरेको।
ए भ्लग सुरु गरे हो, रियली एकदम एकदम हार्ड वर्किङ पर्सन हो होइन।
एकछिन पर्खनु ल भन्नु।
अहिले भनौँ र, अहिले भनौँ, सुनिन्छ, मजाले सुनिन्छ, काटेर हाल्न फेरि है।
सुनिन्छ। अँ अँ
एकदम सचिनजी है, best of luck for the यो न्यू एउटा काम सुरुवात गर्नुभएको रहेछ होइन, यसको लागि चाहिँ एकदम धेरै शुभकामना।
अँ uh अँ अँ
अनि एकदम हार्डवर्किङ पर्सन हुनुहुन्छ तपाईँ होइन, यसमा धेरै खटिनुहुन्छ भन्ने मलाई एकदम पोजिटिभ भाइब आइरहेको छ होइन, त्यही भएर बेस्ट अफ लक होइन, यसको लागि चाहिँ एकदम सपोर्ट गरौँला है त।
अँ अँ ल ल ल ओके ल ल हस् ल म लागेँ त्यसो भए है।
ल ल
ल अँ भात खाएँ, अब म लागेँ।
आउनु त कुल थियो त
कुल थिएँ अहिले नि त केही भन्नु त भन होला नि त।
पुरै निस्किनु त।
ए भोलि मिटिङमा भन्नु होला नि। ल हाम्रो चाहिँ अहिले ओनर आउनु भएको छ। ल है मामा, ओनर आउनु भएको छ रिजोर्टमा। ल जाऊँ। ल अब मैले काम गर्ने ठाउँ चाहिँ यही नै थियो, लेक भ्यू रिजोर्ट, ठ्याक्कै स्ट्रिट नम्बर 6 मा छ। अब तपाईँहरूलाई चाहिँ रुम चाहिन्छ, लेक साइड आउँदै हुनुहुन्छ, रुम चाहिन्छ, ब्रेकफास्ट पनि हाम्रोमा चाहिँ बुफेट लाग्छ। सो यस्तो मिठो ब्रेकफास्ट खानु छ भने पनि मलाई सम्झनु होला। यो भ्लग हेरेर आउनेलाई चाहिँ डिस्काउन्ट प्रोभाइड गरिनेछ। अब चाहिँ हामी जाँदैछौँ हलनचोक हुँदै हाम्रो विषमजीको घरतिर, रुमतिर। ल अब हाम्रो लेक साइडको माहौल चाहिँ एज अलवेज फरेभर यस्तै नै हो, झिलिमिली। लेक साइड चाहिँ कहिल्यै पनि अन्धकार चाहिँ हुँदैन। लेक साइडको माहौलको बारेमा त कसैलाई केही भन्नै पर्दैन। अब यो नेपालमा नै यस्तो राम्रो ठाउँ चाहिँ सायदै कहीँ पनि छैन होला लेक साइड जस्तो चाहिँ। अब यो नेचुरलदेखि सबै कुरामा पोखरा चाहिँ धेरै नै अगाडि छ। अलिकता अब विकास हुन पनि बाँकी नै छ, तर पनि लेक साइड जस्तो ठाउँ चाहिँ अन्त कतै छैन। लगभग 12-1 बजेसम्म त लेक साइडको माहौल यस्तै हुन्छ। अब 1 बजेपछि चाहिँ अलिक कम हुन्छ। क्लबहरू त 24 आवर भन्दा पनि रातभरि नै खुल्लिने भयो क्लबहरू चाहिँ। यताको बजार मार्केट चाहिँ त्यही 12-1 बजेसम्म हो। नयाँ नयाँ क्याफेहरू खुलेको छ, क्लब खुलेछ नयाँ। ल यस्तो रमाइलो छ लेक साइडमा। कति बज्यो? 8:30 भएछ। ल यता चाहिँ केही काम हुँदैछ जस्तो छ। ल खतरा पाइप बिछाउन ला रहेछ है।
सब नेटको तार हाल्ने होला हौ।
पाइप बिछाउन लाछ। विकास हुँदैछ नि, ढिलो हुँदैछ तर विकास चाहिँ हुँदैछ के, यो राम्रो हो नि। यहाँ पुरै अन्डरग्राउन्ड बनाउन लाछ यत्रो पाइप तानेर। ल खतरा हुँदैछ है लेक साइडमा पनि। अब यो माथिको यो पोलको वायरिङहरू पनि देखिँदैन कि, अलि टाइम पछि चाहिँ सबै अन्डरग्राउन्ड हुन्छ। बिस्तारै हुँदैछ है, अब समय चाहिँ लाग्छ। लगभग यतातिर चाहिँ हालिसके जस्तो छ। अब चाहिँ मैले विषमजीलाई पनि यता रुममा छोडिदिइसकेँ। अब मैले गर्नुपर्ने काम भनेको चाहिँ यो हेलमेटमा चाहिँ गोप्रो त मैले सेटअप त गरेँ, माइक पनि राखेँ। अब माइकको त साउन्ड क्वालिटी म अब गएर चेक गर्छु कस्तो भएको छ। अहिले चाहिँ मैले यो भाइजर चाहिँ लगाएको छैन कि हेलमेटको, अघि नै चाहिँ लगाएको थिएँ। अब त्यो साउन्ड र यो अहिले नलगाएको साउन्ड चाहिँ कस्तो आउँदो रहेछ डिफ्रेन्ट, नत्र भने मैले चाहिँ यो भाइजर पनि चेन्ज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो अहिले यहाँ यो गोल्डन कलरको राखेको छु कि भाइजर, अनि दिनमा त ठिकै हो, रातमा चाहिँ गाह्रो हुँदो रहेछ कि यसले केही पनि नदेखिने। त्यही भएर अब यो भाइजर चाहिँ व्हाइट कलरको राख्यो भने चाहिँ डेलाई पनि हुने भयो, नाइटलाई पनि हुने भयो। यो बाइकवालाले ल्याङ गरे।
कति सुस्त चलाएको हो। त्यही भएर चाहिँ अब मैले यो भाइजर चाहिँ व्हाइटवाला राख्छु। अनि यहाँ मलाई अहिले एउटा समस्या भनेको यो गोप्रो चाहिँ तलपट्टि राखेँ नि त होइन, तल त आफ्नै ठाउँमा हो, ठाउँमै राखेको हो, तर यो तल तल झुकिरहेछ के। अनि मेरो अब हेलमेट तल झुकेपछि त यो अगाडिपट्टि मेरो आँखासम्म आयो नि त यहाँ माथि, अनि केही देखिरहेको छैन भने यो पनि प्रब्लम भइरहेछ। अब यसको पनि के गरेर मिल्छ त्यो हेर्छु। अब यस्तरी बाटोमा बसेपछि त केही न केही त होला नि त फेरि बाटोमा। ठिक छ, अब जाम रुमतिर जाम। अब काम अहिलेलाई त केही छैन गएर गर्नुपर्ने। अब भोलि बिहान 6 बजे ड्युटी जानुपर्छ। मेरो चाहिँ धेरै जस्तो मर्निङ सिफ्ट हुन्छ 6 to 3, तर हिजो चाहिँ मैले इभिनिङ गरेको थिएँ सिफ्ट मिलाउनलाई। हाम्रो एकजना स्टाफको चाहिँ अफ थियो, त्यही भएर मैले हिजो चाहिँ इभिनिङ गरेँ। हिजो इभिनिङ गरेर फेरि आज चाहिँ बिहान 6 बजे मर्निङ ड्युटी। कहिलेकाहीँ चाहिँ त्यो पनि हुन्छ। अब यो चाहिँ फेरि स्वाभाविक नै हो कि होटेल लाइनमा हो भने चाहिँ ड्युटी our चाहिँ हेर्नै भएन के। ड्युटी our चाहिँ 9 घन्टा हुन्छ होइन, तर होटेल लाइनमा हो भने चाहिँ 10 घन्टा 11 घन्टा। अब मैले मेरो अहिलेसम्म म्याक्सिमम् भनेको म होटेल लाइनमा जोइन भएको लगभग 1 वर्ष बेसी भयो। मेरो अहिलेसम्मको म्याक्सिमम् वर्किङ our भनेको चाहिँ लगभग लगभग 16 घन्टा जति छ के। त्यसरी काम गर्नुपर्छ। अब त्यो हो भने चाहिँ होटेल लाइनतिर जोइन गर्दा हुन्छ, नत्र भने होटेल लाइनमा चाहिँ जोइन नगर्दा पनि हुन्छ। गाह्रो पनि छ, रमाइलो पनि छ। अब रमाइलो भनेको चाहिँ त्यही एक्सपिरियन्स चाहिँ धेरै बटुल्न सकिन्छ क्या, नयाँ मान्छेहरूबाट हुन्छ नि। अब ठाउँ ठाउँको मान्छेहरू हुन्छ, अब देश विदेशको मान्छेहरू हुन्छ, कस्तो कस्तो मान्छे झेल्नुपर्छ, जे होस् बोल्न सिकिन्छ, एउटा कन्फिडेन्स चाहिँ आउँछ क्या। अरू जबमा चाहिँ त्यो कन्फिडेन्स हुँदैन नै है, हुँदैन नै भन्छु म चाहिँ। जस्तै अब अफिसभित्र बसेर गर्नुपर्ने काममा चाहिँ यो खालको एक्सपिरियन्स, यो खालको चाहिँ सिकाइ चाहिँ पाइँदैन जस्तो लाग्छ कि। किनभने मैले योभन्दा पहिला गरेको ठाउँमा चाहिँ मैले त्यति साह्रै काम सिक्न पनि पाएको थिइनँ, मान्छेहरूसँग इन्टरेक्सन पनि त्यति साह्रै थिएन कि। तर अहिले चाहिँ अब म फ्रन्टमा पनि छु नि त, सेल्स हेर्ने भए पनि म फ्रन्टमा नै बसिरहेको हुन्छु धेरै जस्तो टाइम। त्यो भएर चाहिँ फ्रन्टमा बसेपछि त अब फ्रन्ट लाइन भनेपछि होइन, फ्रन्ट लाइन भनेपछि त झन् अगाडि अब मेन भनेकै अब होटेलको त फ्रन्ट लाइनै भइहाल्यो, फ्रन्ट अफिस। सो अब देश विदेशको ठाउँ ठाउँको मान्छेहरूसँग भेट हुन पाइन्छ, बोल्न पाइन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ, जे होस् रमाइलो छ। ल अब चाहिँ मेरो रुम पनि आइसक्यो। अब चाहिँ म बाइक हुल्छु, त्यसपछि रुममा जान्छु अनि गोप्रोको भिडियो पनि तान्छु मोबाइलमा। अब ल्यापटप त छैन, अब यही फोनबाट नै एडिट गर्ने हो। कस्तो आउँछ। रेन्ट पनि तिर्नुपर्ने छ, रेन्ट तिरेको छैन मेरो, हिजो तिर्नुपर्ने थियो रेन्ट, रेन्ट तिरेको छैन। अहिले चाहिँ मैले यहाँ यो रुमको चाहिँ 6000 तिरेको छु। तर यस्तो छ, अब लेक साइडमा चाहिँ रुम पाउन पनि गाह्रो छ, पायो भने त्यही हो 6000 घटीको त रुम पाउन गाह्रै छ लेक साइडमा। अहिले मैले यहाँ पाएको रुममा पनि 6000 त फेरि खाना बनाएर खान नपाइने रुम हो, बस्ने मात्र। रुम टुर पनि गरौँला पछि, अहिले त रुम हेर्ने लायक छैन। सो रुम टुर पनि गरौँला पछि, अहिलेलाई चाहिँ नो रुम टुर। ल त्यही नै हो, ह्यान्डल लक गरौँ, यसो छोपौँ, खासै पानी त भित्र पर्दैन, यहाँ टिनले नै राखेको छ, पानी त भित्र आउँदैन, त्यही पनि बाइकको सेफ्टी। ल ठिक छ, बाइक पनि राखियो। अब good night, see you tomorrow. बाटो घुमाउरो।